गंगा आरती अब विराटनगरमा। जय राधे, जय जय श्री राधे। वनारसको जस्तै दृश्यावलोकन गर्न पाउनुहुनेछ अब विराटनगरमा।
राधे।
आउनुहोस्।
हामी वैदिक सनातनीहरूको लागि अत्यन्तै खुसीको खबर कि हाम्रो श्रावण यसै 2081 साल श्रावणको पहिलो सोमबारदेखि विराटनगरको अत्यन्तै सुरम्य धरा धार्मिक नगरी विराटनगरमा शिवगङ्गा आरती हुने निश्चित भएको छ। म त्यहाँ सबै तपाईहरूलाई अन्तिमसम्म देखाउने छु कहाँनिर हुँदैछ, कस्तो ठाउँ छ त्यो, जो विराटनगरको परोपकार घाट अहिलेसम्म देख्नु भएको छैन उहाँहरूलाई पनि म त्यो परोपकार घाटको दृश्यावलोकन गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र सज्जन, आज धार्मिक क्षेत्रको दृष्टिले विराटनगर भागवतसँग जोडिएको ठाउँ हो। पाँच पाण्डव जब गुप्तवास बसे, पाँच पाण्डव गुप्तवास बसेर नाम परिवर्तन गरेर यसै विराटनगरको विराट राजाको महलमा सेवा गरेर पाँच पाण्डवहरू बसे। यही विराटनगरमा नृत्य कलाहरू सिकाएर सङ्गीतको माध्यमबाट यहाँका जनमानसलाई मन्त्रमुग्ध गराउँदै बृहन्नलाको रूपमा भीमजी, हाम्रो अर्जुनजीले यहाँ नृत्य कलाहरू सिकाउनु भयो। र त्यतिखेरै विराट राजाकी राजकुमारी उहाँलाई पनि भीम के अरे हाम्रो भीमका चाहिँ भाइ अर्जुनद्वारा नै शिक्षा आदि दिइयो। पछि गएर अर्जुनका पुत्र अभिमन्युले विराटनगरकी राजकुमारीसँग विवाह भयो र उनैको सन्तानको रूपमा राजा परीक्षित जन्मनुभयो। र राजा परीक्षित नै भागवतका ती प्रमुख पात्र हुन् जसको माध्यमबाट आज हामी सारा संसार विश्वमा रहेका हिन्दूहरूले भागवतको दिव्य ग्रन्थ श्रवण गर्ने मौका पाएका छौँ र परीक्षितको उदाहरण दिएर हामी भागवतमा विश्वास हुन सक्छौँ। ती परीक्षितको मामा घर भने विराटनगर नै हो। र विराटनगर पाँच पाण्डवले वर्ष दिनभरि सेवा गरेको ठाउँ, विराटनगर जहाँ धर्मयुद्धद्वारा युधिष्ठिरलाई त्यो राज्यमा राखेर पापी दुर्योधनलाई सिंहासनबाट पदच्युत गराउनको लागि जो एउटा रणनीति तयार गरियो त्यो पनि विराटनगर नै हो। विराटनगरबाटै सारा विश्वमा अधर्मको नाश र धर्मको स्थापना गरी भगवान श्रीकृष्णले भूभार हर्नको लागि त्यस्तो खालको मन्त्रणा आदि र मिटिङ आदि गरेर यही विराटनगरबाट धर्मको बिगुल सारा विश्वभरि बज्यो। र सज्जन, विराटनगरको धार्मिक नगर भएको हुनाले अनि सिंगिया गङ्गामा जो आरती हुँदैछ, आफै पनि सिंगिया गङ्गा एक सिद्ध गङ्गा हुनुहुन्छ। हामीले बिर्सनु हुँदैन जगद्गुरु महाराजलाई, नेपालका ऐतिहासिक राष्ट्रले मान्यता प्राप्त जो जगद्गुरु अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराज श्री, उहाँले देशका नदी नाला खोला खोल्सा स्थानहरूलाई त्यहाँको धार्मिक मान्यता, शास्त्रीय र पौराणिक त्यहाँका प्रमाण र सिद्धान्तहरूलाई प्रतिपादन गरी विश्व सामु उजागर गर्दै हुनुहुन्छ। त्यस्तै हामी कथा सप्ताहको र 18 पुराणहरूकै माध्यमबाट हजुरहरूको घर घरमा धार्मिक जागरण गराइरहेका छौँ। र महाराजश्रीको उत्प्रेरणाले नेपालका तीर्थहरू खोज्ने क्रममा सिंगिया गङ्गाको आफ्नै महत्त्व भेटियो र शास्त्रमा श्रृङ्गी ऋषिद्वारा तपस्या गरेर जुन पापनाशिनी, तापनाशिनी र पितृमुक्तिकारिणी भगवती माता जो सिंगिया गङ्गा हुनुहुन्छ, तिनी सिंगिया गङ्गामा गङ्गा आरती हुनु यो आफैमा महत्त्वपूर्ण कुरा हो।
र सज्जन, आज सिंगिया गङ्गामा आरती हुँदै हाम्रा सबै दिवंगत पितृहरूको विश्राम स्थान, हाम्रो अन्तिम यात्राको पनि अन्तिम स्थगन स्थान त्यही परोपकार घाट र त्यहाँनिर पितृहरूको गतिमुक्तिको लागि, आध्यात्मिक उन्नतिको लागि र आज मोबाइलदेखि बाहिरको संसारमा ननिक्लिने हाम्रो समाजलाई हामी नदीको तटमा एकछिन राखेर भजन कीर्तन गर्दै आरतीको माध्यमबाट मानसिक आनन्द, आत्मिक जुन चाहिँ सफलता, आध्यात्मिक सफलता र जुन आत्मालाई पनि एउटा आध्यात्मिक ऊर्जा प्राप्ति हुने, त्यसै गरी हाम्रो घर समाजमा यो चाहिँ एउटा धार्मिक जागृति हुने। धर्मले हामीलाई संस्कार, संस्कृति आदि सिकाउँछ। बडालाई सम्मान गर्नु, सानालाई माया गर्नु, देशप्रतिको भक्ति र आफ्नो माटोप्रतिको श्रद्धा, समर्पणता, यो आजका युवाहरूलाई, आजका नागरिकलाई, आजका हरेक नेपालीहरूलाई आवश्यकता छ। किनभने बिस्तारै बिस्तारै विदेश पलायन हुँदै गएका हाम्रो यो समाजलाई यो देशप्रतिको, यो माटोप्रतिको श्रद्धा र भक्ति आज हराउँदै गएको देखिन्छ। त्यसैले आज यो देशको, यो माटोको यदि श्रद्धा भक्ति र देशको सर्वाङ्गीण विकास गर्नको लागि हामीलाई आध्यात्मले ठुलो नै एउटा स्तम्भको रूपमा काम गरिरहेको हुन्छ। सज्जन, हामी जोडिएका छौँ त केवल धर्मले जोडिएका छौँ। यो संसार टिकेको छ त केवल धर्मले टिकेको छ, विश्वासले टिकेको छ। र विश्वास, धर्म र श्रद्धा, समर्पणता त्यो आध्यात्मले आज उजागर गर्ने गर्दछ। र त्यो आध्यात्मको जुन हाम्रो मानसपटलमा उत्पत्ति भने यस्तै राम्रा कार्यहरूले गर्ने गर्दछ। सज्जन, र त्यो आरतीमा साँझ साँझ केही आध्यात्मिक कोसेली, केही साङ्गीतिक रूपले भक्तिक कोसेली, त्यसै गरी आरतीको रूपमा एउटा बडा राम्रो पितृ उद्धार र मानसिक शान्तिदेखि लिएर हरेक कुराहरू त्यहाँ हामीलाई प्राप्ति हुने हुँदा आउनुहोस्, अब म सरासर त्यही घाटमा लिएर जाँदैछु जहाँ चाहिँ आरती हुनेवाला छ र त्यो आरती घाटलाई हजुरहरूको सामने म राख्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु हुन पनि म अनुरोध गर्दै अब तपाईहरूलाई म त्यही स्थानतिर लिएर जाँदैछु। जय राधे।
ओम नमः शिवाय। शिवगङ्गा आरतीको यस दिव्य दर्शन गराउनको लागि, त्यो आरती स्थानको म दर्शन गराउनको लागि तपाईहरूलाई कञ्चनबारीबाट यता ठुलो मिल आएर ठुलो मिल पछाडि उत्तरतिर लागेपछि यो एउटा चोक आउँछ, जसलाई भनिन्छ त्रिवेणी मार्ग है। र यो त्रिवेणी मार्गको स्थानमा अहिले म तपाईहरूलाई देखाइरहेको छु। माथि बोर्ड पनि पढ्दै हुनुहुन्छ, त्रिवेणी मार्ग। र यहाँबाट पूर्व लाग्ने हजुरको, यहाँबाट पूर्व लागेपछि मैले यो राम्रो बाटो, कसैले पनि नझुक्किने खालको बाटो अहिले म लिएर जाँदैछु। हुन त बाटो धेरैवटा छन्। ल हेर्नुहोस्, त्रिवेणी मार्गबाट यसरी पूर्व सिधा बाटो छ, पिच बाटो छ, ठुलो बाटो छ। र यसै बाटोबाट तपाईँ अगाडि गएपछि एउटा चोक आउँछ र त्यो चोकबाट हामी मोडिनेछौँ। र मैले त्यो चोकमा पनि ल्याइ पुर्याएँ। यो चोक भनेको चाहिँ हाम्रो ज्येष्ठ नागरिक चौतारो भएको चोक हो। र यहाँ त्यही ज्येष्ठ नागरिक चौतारो म हजुरलाई देखाइरहेको छु, जहाँ बसेर यहाँका समाजका अग्रगण्य व्यक्तिहरू बसेर छलफल गरेर अनि यहाँनिर चाहिँ आरती गर्दा उपयुक्त हुन्छ र यो आरती चाहिँ गरिनुपर्छ भनेर यही स्थानमा बसेर छलफल भएको थियो। म त्यही स्थान हजुरहरूलाई दर्शन गराइरहेको छु। अहिले पनि यहाँ बुढा बुजुर्गहरू, जो सम्माननीय व्यक्तिहरू यहाँ बसेर केही धार्मिक चर्चा गर्दै हुनुहुन्छ।
मलकोटीले जुनसुकै पनि झारमा भएको एउटा किरालाई ल्याउँछ र आफ्नो गुँडभित्र राख्छ। मलाई लगेर चाहिँ के गर्छ, भोजन बनाएपछि मेरो जीवन मलकोटी डराएको हुन्छ, तर गुँडभित्र हालिदिन्छ।
यसरी यहाँ दैनिक धार्मिक चर्चाहरू हुने पनि गर्दछ र म अगाडि बढिरहेको छु।
हालिदिएपछि ऊ मलमा।
अब यो बाटो हामी अगाडि बढेपछि अगाडि गएर मन्दिर आउँछ। हेर्नुहोस्, जसलाई श्री राम जानकी मन्दिर, यो हजुरहरूले दर्शन गरिराख्नु भएको छ। यो राम जानकी मन्दिरको अहिले बनेको नयाँ भवन र यो मन्दिर हजुरहरूले दर्शन गरिराख्नु भएको छ। र यो मन्दिरलाई दाहिने पार्दै हामी घुम्छौँ। यो मन्दिरलाई सट्ट दाहिने पारेपछि हामी पर जुन ल हेर्नुहोस्, पर देख्दैछौँ यो बाटो सिधा अब दक्षिण लाग्यो। यो दक्षिण लागेपछि हामी सिधा परोपकार घाट जाँदैछौँ। यहाँबाट रामजी भगवानलाई दर्शन गर्ने, गेट खोलेर भित्र प्रवेश गर्ने, भगवानको दर्शन गर्ने, अनि दर्शन गरेर यो जता यो सफारी जाँदैछ त्यतैपट्टि हाम्रो परोपकार घाट रहेको छ। अब म तपाईँहरूलाई त्यतै लिएर जान्छु। ल हेर्नुहोस्, परोपकार घाट, जो परोपकार घाट क्षेत्र हो, अघि म हजुरहरूलाई देखाउँदै थिएँ, त्यही बाटोबाट यता आइयो र यो परोपकार घाट ठ्याक्कै आइपुग्यो। र परोपकार घाट को यो गेट हो र यो गेट मूल गेट कुनै विशेष कार्यको लागि खुल्ने गर्दछ भने अर्को यहाँ गेट छ, सानो गेट, र त्यो गेट घुमाएर हामीले त्यहाँ छिर्नुपर्ने हुन्छ। अब यसमा आउने बाटा धेरै छन्। यतापट्टि भट्टा चोकतिरबाट आउँदाखेरि यो बाटो आउनु पर्यो। हरियाली वातावरणमा रहेको अत्यन्तै राम्रो सुरम्य स्थान छ। त्यसै गरी अन्य नमुना मार्गतिर पनि आउन पाइयो र मैले अघि त्रिवेणी मार्गबाट देखाएँ। अब यो गेट यसरी घुमाएर भित्र प्रवेश गरिन्छ र यो मूल गेट भइहाल्यो। अब म पनि भित्र गएर हजुरहरूलाई पुनः भित्रको परिदृश्य देखाउँदैछु। ल हेर्नुहोस्, भित्रपट्टि यो विशाल शिव मन्दिर रहेको छ। शिवगङ्गा आरती हामीले नाम राखेका छौँ र भगवान भोलेनाथ जो हाम्रो अन्तिम यात्राको साक्षी भएर यहाँ विराजमान हुनुहुन्छ। हाम्रा धेरै आफन्तजनहरूलाई, धेरै हाम्रा पितृहरूलाई यसै घाटमा हाम्रो अन्तिम यात्रा हुने गर्दछ र यो घाट आफैमा एक महत्त्वपूर्ण छ र यो घाटलाई यसरी परोपकार अभियान समूहद्वारा यसको राम्रोसँग हेरविचार भएको छ। अगाडि त्यो हामीले देख्दैछौँ, त्यो चाहिँ हाम्रो कथा प्रवचन हुने सभा भवन हो। त्यहाँबाट उता हाम्रो क्रियापुत्री भवन पनि छ र यतापट्टि यो बस्ने ठाउँहरू बनाइएको छ। हरियाली वातावरण छ, चारैतिर राम्रोसँग सजाइएको छ। यतातिर अब हामी यो लिस्नाबाट तलपट्टि हाम्रो गङ्गाजी हुनुहुन्छ र हाम्रो नदी जसलाई सिङ्गिया गङ्गा भनिन्छ र त्यही सिङ्गिया गङ्गाको यस तटलहरीमा रहेको, सिङ्गिया गङ्गाको तटलहरीमा रहेको हाम्रो यो घाट हो, जहाँ हाम्रा अन्तिम यात्राको विसर्जन स्थान यानि कि स्थगन स्थान हो। र यसैको उत्तरपट्टि रहेको यो रुखमुनिको भाग हामी दर्शन गर्दैछौँ, जहाँ यहाँ छायामाहरू बस्नुभएको छ। त्यसै स्थानमा हामीले आरती गर्ने सुनिश्चित गरेका छौँ। माथि यो पुलबाट पनि हामीले अहिले भर्खर नयाँ बन्दै गरेको यो पुल हो र यो पुल पनि आफैमा महत्त्वपूर्ण छ र पारिपट्टि पनि यस्तो राम्रो ठाउँ रहेको छ र यो भविष्यमा एक बृहत्तर
र त्यहाँबाट पनि आरतीको दर्शन गर्न सक्छौँ। र यहाँबाट हामी मुख्य हाम्रो जुन हाम्रा पितृहरूलाई विसर्जन गर्ने ठाउँ र हाम्रो अन्तिम यात्राको अन्तिम स्थगन स्थान त्यहाँ रहेको छ भने हामीले देख्दैछौँ त्यहाँ धुने काम हुँदैछ र त्यहाँ हाम्रा सबै पितृहरूको अन्तिम यात्रा समाप्त हुने, हाम्रा सबै आफन्तजनहरू जो पनि यहाँ दाह संस्कार गरिन्छ उहाँहरूको त्यो अन्तिम स्थान हो भने त्यसैबाट उत्तरपट्टि रहेको यो जुन छ चौताल बनेको यो स्थानमा सिँढी बनेका छन् र यही स्थानमा श्री महागङ्गा शिव आरती हुनेछ र यो स्थान हाम्रो हामी देख्दैछौँ र ठुल्ठुलो यहाँ चौतालहरू पनि बनाइएको छ। यसै स्थानबाट महागङ्गा आरती, शिवगङ्गा आरती हुने भनेर हामीले निश्चित गरेका छौँ र यही स्थान हो त्यो जुन पावन स्थान आरती घाट र यसको अझ यहाँ विकास पनि हुनेछ, केही यसका मर्मत सम्भारहरू पनि हुनेछन् र यो अत्यन्तै राम्रो स्थान रहेको छ र पितृहरूको लागि उद्धार गर्ने स्थान र हामी सबै कोही आफन्तको प्रसङ्गले होस् चाहे जुनै प्रसङ्गले होस् यो स्थानमा आउने गरिन्छ। यहाँ छठ पर्वमा ठुलो मेला लाग्छ र छठमा यहाँ धेरै चाहिँ त्यस्ता खालका केराका थम्माहरू लगाएर यहाँ मन्दिरहरू बनाउने गरिन्छ। ठुलो यहाँ चाहिँ भिडभाड हुन्छ र यसै स्थानलाई मैले दर्शन गराएँ र अलिकति हेरौँ माथिपट्टि र यो माथिपट्टि यहाँ बस्ने ठाउँहरू छन् र बडा राम्रो सजाइएको छ यो ठाउँमा। यहाँहरू मूर्तिहरू बनाइएर पनि सजाइएको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रा प्राचीन हाम्रा इतिहासहरूलाई उजागर गर्दै यहाँ धेरै किसिमका चित्रपट र मूर्तिहरू बनाएर यो विश्राम स्थानलाई सजाइएको छ, ताकि यहाँ बस्ने व्यक्तिहरूले पनि यो हाम्रो हकिकत हो, यो वास्तविकता हो, एक दिन सबैको जीवनमा घट्ने घटना हो भनेर चिन्तन गर्न सक्नुहोस्, मनन गर्न सक्नुहोस्। हेर्नुहोस् कति राम्रो हरियाली राम्रो रहेको छ यो परोपकार घाट र यसै घाटमा हाम्रो आरती हुने हो र यो आरती हुने घाट अहिले त अब केवल चिता डढाउने घाट भनेर यो चिनिराखिएको छ भने अब आउने दिनदेखि यसलाई आरती घाट पनि भनिनेछ।
दिनदेखि महागङ्गा आरती विराटनगरमा पहिलोचोटि हुनेछ र त्यहाँबाट निरन्तर सधैँभरि सोमबार सोमबार यहाँबाट आरतीको हामीले जसरी पशुपतिनाथमा आरती हुन्छ त्यसरी नै महागङ्गा आरती विराटनगरको यसै स्थानबाट हुने भएको हुँदा मैले तपाईँहरू विश्वमा छरिएर रहनुभएका समस्त नेपाली मन, नेपालीजन तथा धार्मिक सनातनी व्यक्तित्वहरूलाई मैले यसै भिडियोको मार्फतबाट जानकारी गराएँ र श्रावणको प्रथम सोमबार 7 गते सबैजनालाई हार्दिक निमन्त्रणा पनि गर्दै म फेरि अरू पनि जानकारीमूलक भिडियोहरू हजुरहरू सामुन्ने पस्किने प्रतिबद्धताका साथ अहिले म ओझेल हुन चाहन्छु। हस् त, राधे राधे।
आरतीको लागि जब हामीले निर्णय गर्दै थियौँ, निर्णय गर्दै गर्दाखेरिका हाम्रा केही तस्बिरहरू समाजसेवी व्यक्तित्वजनहरू, मान्यजनहरू बसेर हामीले जुन छलफल गऱ्यौँ, त्यही छलफलको क्रमका केही तस्बिरहरू मैले यहाँ पस्किरहेको छु। यसरी हाम्रो यो कार्यक्रम सम्पन्न भएको थियो, मतलब निर्णयमा हामी पुगेका थियौँ र त्यो निर्णय अब कार्यान्वयनको क्रममा अगाडि बढिरहेको छ। जय राधे।